मधेस प्रदेशले बेरोजगार युवाहरूलाई मासिक 2000 भत्ता दिने तयारी। मधेस प्रदेश सरकारले देशभरका बेरोजगार युवाहरूलाई लक्षित गर्दै मासिक 2000 रुपैयाँ बेरोजगारी भत्ता उपलब्ध गराउने तयारी अघि सारेको छ। बुधबार बसेको मन्त्री परिषदमा बेरोजगार तथा शिक्षित युवालाई आर्थिक सहयोग प्रदान गर्ने प्रस्ताव पेश गरेको सरकारका उच्च स्रोतहरूले बताएका छन्। प्रदेश सरकारले 18 देखि 35 वर्ष उमेर समूहका शिक्षित तर रोजगारी नपाएका युवाहरूलाई प्राथमिकताका साथ समेट्ने योजना बनाएको हो। भत्ता वितरणका लागि छुट्टै व्यवस्था गर्दै दर्ता प्रक्रिया तथा आवश्यक मापदण्ड तयार पार्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइएको छ। यससँगै प्रदेश सरकारले धान बालीमा परेको क्षतिको राहत स्वरूप किसानहरूलाई प्रति कट्ठा 1500 रुपैयाँ प्रदान गर्ने अर्को प्रस्ताव पनि मन्त्री परिषद बैठकमा प्रस्तुत गरेको छ। प्रदेश सरकारका अनुसार भत्ता र राहत कार्यक्रमलाई एकीकृत रूपमा लागू गरी प्रदेशको युवा शक्ति तथा कृषि क्षेत्रलाई सशक्त बनाउने लक्ष्य लिइएको छ। सरकारले दुवै योजनालाई छिट्टै पारित गरी व्यावहारिक रूपमा लागू गर्ने तयारी चलाइरहेको बताएको छ। मन्त्रालयहरूबीच समन्वय साथै बजेट विनियोजन प्रक्रिया अन्तिम चरणमा पुगेपछि सम्बन्धित युवाले मासिक 2000 रुपैयाँ भत्ता पाउने व्यवस्था सुरु गरिने प्रदेश स्रोतले जनाएको छ।